विशाल योजनाभित्र प्रवेश गर्ने क्रममा आज हामी श्यामनगर बुढौलीका अध्यक्ष भरत सुवेदीजीसँग कुराकानी गर्न गइरहेका छौँ। ठिक छ हजुर, प्रणाम। पहिलाको अवस्था र अहिलेको अवस्थालाई कसरी हेर्नुहुन्छ यहाँले?
सर्वप्रथम त हाम्रो यस मन्दिरमा यहाँहरूले चाख दिएर, चासो दिएर यो मन्दिरको गतिविधिको विषयमा प्रचार प्रसार प्रसारण गरिदिनुको लागि उहाँदेखिबाट काठमाडौँदेखिबाट आउनुभएर यसरी हामीलाई सहयोग गरिदिनु भएकोमा दिव्य दर्शन टेलिभिजनलाई हाम्रो सम्पूर्ण प्रणामी परिवार तथा श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौलीको तर्फबाट यहाँहरूको सबै टिमलाई कोटी कोटी नमन प्रणाम गर्न चाहन्छु। र विगतदेखि हालसम्मको यो मन्दिरको इतिहासलाई हेर्नुपर्दा विगतमा आजभन्दा 46 वर्ष अगाडि यस मन्दिरको परिकल्पना गर्ने क्रममा केही दुई चारजना सुन्दर साथीहरू यहाँ बस्नुहुन्थ्यो र उहाँहरूकै पहलमा एउटा सानो झुपडी चार पाँचवटा खामा गाडेर, काठको खामा गाडेर, खरको छानो लगाएर सुन्दर साथले भजन कीर्तन सेवा पूजा चलाउनु भएको थियो। र त्यही सिलसिलाबाट बिस्तारै बिस्तारै सुन्दर साथहरूको पनि अलिकति सक्रियता, आर्थिक सम्पन्नता पनि त्यहाँ जोडियो होला। त्यसै गरी क्रममा चाहिँ बिस्तारै बिस्तारै यो मन्दिरले थोरथोरै फड्को मार्दै आउने क्रम जारी नै रह्यो र सबै सुन्दर साथहरूको यसमा साथ सहयोग र केही सरकारी पहलहरू पनि, सरकारी निकायहरूबाट पनि केही सहयोगबाट चाहिँ यो मन्दिरको बिस्तारै बिस्तारै अगाडि बढ्दै आएको छ। त्यस क्रममा हामीले कहिले श्रीमद् भागवत कथा लगाउने, धान्यजल लगाउने, कहिले पाठ पारायणहरू मार्फत, कहिले वित्तका कार्यक्रमहरूदेखि लिएर यी विभिन्न कार्यक्रमहरू हाम्रा आन्तरिक कार्यक्रमहरू हुन्छन्, ती कार्यक्रमहरूबाट चाहिँ केही नगद जिन्सीहरू उठाउँदै र राज्यका निकायहरूबाट पनि केही सहयोगहरू लिँदै हामी आज यो यहाँ यो ठाउँ भएको पुरानो मन्दिरलाई विस्थापित गरेर अहिले हाल यो विशाल मास्टर प्लान गुरु योजना अनुरूप हामीले एउटा चाहिँ खाका तयार गरेका छौँ र यो खाका अनुरूप अब यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। एउटा वृन्दावन धाम,
के छ त्यस्तो खाकामा?
त्यो खाकामा के छ भने सामान्य यो मन्दिरलाई आज पूजाआजा मात्रै गर्ने होइन कि यसले समाजलाई परिचय दिने खालको यसले ठुलै काम गर्न सकोस्, यहाँ एउटा धार्मिक पर्यटकीय केन्द्र पनि यो बन्न सकोस् र सबै धर्मको आकर्षकको केन्द्रबिन्दु पनि यो बन्न सकोस् भन्ने हेतुले यसलाई हामीले बृहत मास्टर प्लानसहित यसलाई हामी निर्माणको कामलाई अगाडि बढाइरहेका छौँ। त्यसमा पनि हाम्रो यहाँ वृद्धाश्रम पनि यहाँ रहेको छ। यहाँ वृद्धाश्रममा हाम्रो माई माताहरू 10-12, 12-15जना माई माताहरू यहाँ अहिले पनि हाल बसिरहनु भएको छ, मन्दिरको आश्रय लिएर बसिरहनु भएको छ। र त्यस्तै गरी अब हाम्रो भान्साघर सभा हल अतिथि सदनको पनि अब निर्माणको क्रममा छ। सभा हल अहिले जे होस् हामीले निर्माण गरिसक्यौँ। अब भान्साघरको पनि लगभग निर्माण भइसकेको छ, त्यसलाई फिनिसिङ गर्ने कार्य बाँकी छ र अतिथि सदनहरू पनि बन्न बाँकी नै छ। धेरै निर्माणका कामहरू बन्नलाई अझै बाँकी छ। यद्यपि अहिलेलाई यहाँसम्मको हामीले काम गऱ्यौँ र यसको खाका त बृहत रूपमा हामीले धार्मिक पुस्तकालय लाइब्रेरी बनाउने पनि हाम्रो योजना छ। त्यस्तै गरेर वाचनालय, अब धार्मिक विषयमा के हो त धर्म भनेको के हो, अहिलेका युवाहरूलाई चाहिँ धर्मको विषयमा दिग्भ्रमित भएर पथभ्रष्ट पनि भएका छन् धेरै युवाहरू। उनीहरूलाई चाहिँ धर्मको विषयमा के हो त जागृति गर्नको लागि एउटा धर्मसभा जस्तो धार्मिक कार्यक्रम एउटा चाहिँ राख्ने हाम्रो यो योजना पनि रहेको छ। त्यही अनुरूप हामी अगाडि बढिरहेका छौँ।
यो सम्पूर्ण संरचना निर्माण गर्नको लागि हामीसँग आर्थिक अभाव पर्छ।
हजुर
हामीसँग आर्थिकहरू केही मात्रामा सीमित होलान्।
हजुर।
योजना ठुलो छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब यस्तो रहेछ, योजना के छ भने इमान्दारीपूर्वक योजनालाई अगाडि बढाउँदा, खाकाहरू अगाडि बढाउँदा भक्तजनहरूबाट र यो सरकारी निकायहरूबाट पनि यसलाई विश्वास, आफ्नो दृढ विश्वास दिलाउन सकियो भने उहाँहरूबाट धेरै सहयोग प्राप्त हुँदो रहेछ भन्ने कुरो मैले यो अहिलेको गतिविधिबाट मैले बुझिरहेको छु। हाम्रो करिब कार्यकाल 3 वर्षको कार्यकाल हामी यस संस्थामा आइसकेपछि अघिल्लो संस्थाबाट हामीले प्राप्त गरेको रु जम्मा 15,000 ब्याङ्कमा मौजुदा खातामा बाँकी थियो। त्यहाँबाट हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। वित्तको खास गरी हाम्रो प्रणामी आलमको कार्यक्रम भनेको ठुलो कार्यक्रम भनेको महिना दिनको कार्यक्रम हुन्छ। वित्त कार्यक्रमबाट हामीले 40-45 लाख रुपियाँ हामीले सुन्दर साथ भक्तजनहरूबाट कलेक्सन गर्न सक्यौँ। त्यस्तै गरी राज्यका निकायहरूबाट पनि हामीले सबै निकायहरूलाई जानकारी हारगुहार गर्दा जानकारी गराउँदा र हाम्रो मास्टर प्लानको कुराहरू उहाँहरूलाई देखाइसकेपछि उहाँहरूले हाम्रो कार्यक्रमलाई विश्वास गर्नुभयो र त्यही अनुरूप उहाँहरूले पनि जस्तै नगरपालिकाबाट 10-12 लाख हामीलाई सहयोग भयो र फेरि अब आगामी दिनमा पनि हाम्रो कार्यक्रमहरू अगाडि बढाउँदै जानुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ, तपाईँको साथमा छौँ हामी भनेर आश्वासन दिनुभएको थियो।
कसले दिएको थियो?
हाम्रो मेयर साहबले नगरपालिकामा मेयर साहबले आश्वासन दिनुभएको छ।
नगरपालिका मेयर साहब।
त्यस्तै गरी अब हामी प्रदेशमा पनि हामी जाने जमर्को गर्दैछौँ र योभन्दा अगाडि राज्यको सांसद कोषबाट पनि हामीलाई लगभग 15-16 लाख रुपियाँ जति सहयोग प्राप्त भयो। त्यही सहयोग र सुन्दर साथहरूबाट, भक्तजनहरूबाट, यो गाउँवासी गाउँ टोलहरूबाट पनि हामीलाई धेरै राम्रो सहयोग भएको छ। सबैजनाले प्रणामी हुन् या गैर प्रणामी हुन्, जे भए पनि धर्ममा आस्था राख्ने भक्तजनहरूबाट हामीलाई कुनै बिना भेदभाव राम्रो सहयोग हामीले प्राप्त गरिरहेका छौँ। यद्यपि हाम्रो यो गाउँठाउँ समाज अलिकति आर्थिक रूपमा त्यति सम्पन्न नभए तापनि उहाँहरूको आफ्नो गच्छे अनुसार, आफ्नो क्षमता अनुसार उहाँहरूले सहयोग गरिरहनु भएको छ।
किन यो हाम्रो पारदर्शिता, आर्थिक पक्षको इमान्दारिता भित्र उहाँहरूलाई विश्वास लागेर हो यति
हजुर हजुर हजुर, मलाई सम्भवतः त्यही नै लाग्छ।
संरचनाको लागि चाहिँ सहयोग गर्नु।
पारदर्शिता नहुँदो हो त यतिको सहयोग कतैबाट पनि हामीले प्राप्त गर्न सक्ने थिएनौँ। हरेक हिसाब किताब हामी पारदर्शी रूपमा हिसाब किताब राख्ने गर्छौँ। लेजर खातामा राखेर आम्दानी खर्च चेक मार्फत खर्च गर्ने, क्यासको खर्च नगर्ने, सम्पूर्ण हिसाब किताब हामीले प्रष्ट रूपमा राखेका छौँ र सबै साथीहरूलाई प्रष्ट रूपमा हामीले हिसाब किताब चाहिँ क्लियर कट रूपमा चाहिँ हामीले देखाइदिनु भएको हुनाले उहाँले धेरै नै विश्वास गर्नुभएको छ र उहाँले सहयोग गरे अनुरूप यहाँको संरचना बनेको संरचना देखिसकेपछि उहाँहरू यसै विश्वस्त हुनुहुन्छ कि हिसाब किताब के छ कसो छ भन्ने सोध्ने मनसाय पनि राख्नु भएको छैन। यत्रो संरचना देखिरहनु भएको छ, बनेको छ, साथीहरूले अलिअलि सहयोग गर्नुभएको छ, त्यही सहयोग गरेको भरमा यत्रो बन्छ भने ओहो, पक्कै पनि यहाँ त्यस्तो दायाँ बायाँ गरेर रकमको दुरुपयोग हुने किसिमको वातावरण बनेको छैन भन्ने कुरो सबै भक्तजनहरूले सायद त्यसै सोच्नु भएर सहयोग गरिरहनु भएको होला जस्तो मलाई लाग्छ। र राज्यको निकायहरूबाट पनि उहाँहरू आउनुहुन्छ, हामीले त यति रकम दिएका थियौँ तर यहाँ त यत्रो निर्माण भइरहेछ भनेर उहाँहरू पनि आफै दङ्ग पर्नुहुन्छ। 15-16 लाख रुपियाँ उहाँहरूले दिनुभएको हो, उहाँले दिनुभएको रकममा हामीले 20-25 लाखभन्दा बढीको काम गर्छौँ। त्यसले गर्दा बेला बेला मेयर साहबहरू पनि आउनुहुन्छ, सांसदहरू पनि यहाँ आउनुहुन्छ, हेर्नुहुन्छ अनि यहाँको प्रगति देख्दा ल ठिक छ तपाईँहरूलाई हामी सहयोग गर्छौँ भनेर आश्वासन दिएर जानुभएको छ। प्रदेशमा पनि हामीलाई आश्वासन आएको छ। अब हामी निकट भविष्यमा हामी फेरि प्रदेशमा पनि जाँदैछौँ।
यो ठुलो विशाल योजना गुरु योजनाभित्र प्रवेश गर्दा साँच्चै नै यहाँका धर्मप्रेमी भक्तजनहरूलाई एउटा इतिहासको एउटा सुनौलो अवसर प्राप्त हुने जस्तो छाँटकाँट देखिन्छ।
हजुर
तपाईँहरूको यो निर्माण कार्यको सम्पन्नता देख्दाखेरिमा यहाँको जग्गाको बाहुल्यता अझ बढ्न सक्ला, यहाँ छिमेकीहरूको इज्जतमा अझ माथि उचाइ थपिएला, यहाँका बिजनेस व्यापारहरू विशाल रूपमा थपिन्छन्, विकास हुँदै जानेछन्।
हजुर हजुर।
यस क्रममा यहाँका बासिन्दाहरूको भनाइ कस्तो छ?
अब पक्कै पनि उहाँहरूले पनि सोचिरहनु भएको होला, यो क्षेत्र निर्माण भइसके, सम्पन्न भइसकेपछि, यो क्षेत्रमा यो विशाल धाम बनिसकेपछि हाम्रो यो गाउँ, हाम्रो यो टोल, यो समाज पनि पक्कै पनि आर्थिक रूपमा पनि यसले फड्को मार्नेछ। यसको जग्गादेखि लिएर हरेक क्षेत्र, यहाँको माहौल सबै किसिमको राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पनि यसले परिचय पाउने भयो, यो ठाउँले परिचय पाउने भयो। जसै गरी जिरोना मन्दिरमा त्यत्रो विशाल मन्दिर बनेको छ, अब त्यो मन्दिरको कारणले त्यो एरिया, त्यो ठाउँ नै एउटा चाहिँ प्रतिष्ठित ठाउँ।
ठाउँको रूपमा परिचित भएको छ। त्यसै गरी यहाँ पनि यो मन्दिर पनि त्यसै गरी चाहिँ निर्माण हुन सक्ने हो भने यो ठाउँको पनि त्यस्तै प्रतिष्ठा, मान प्रतिष्ठा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पहिचान प्राप्त गर्न सक्ने, फलानु ठाउँ भनेर भनिसकेपछि सबैले चिन्न सक्ने त्यो ठाउँ पक्कै पनि हुने भएको हुनाले यहाँ हाम्रा टोलवासी, बुढौली क्षेत्रका टोलवासी अथवा भनौँ बुढौली क्षेत्रलाई मात्रै सीमित नराखौँ, यो खैरेनी नगरपालिकाकै एउटा नमुना धामको रूपमा हामीले यसलाई प्रस्तुत गरेका छौँ। यसको धार्मिक पर्यटकीय केन्द्रको रूपमा यसलाई परिभाषित गर्ने क्रममा हामीले यो सौराहादेखि तपाईँको मध्यवर्ती बुढीराप्ती वन, सामुदायिक वनदेखि लिएर यसरी हामीले चाहिँ एउटा सर्कल, टुरिज्म रुट सर्कलको रूपमा यसलाई विकास गर्न सकिन्छ भनेर चाहिँ सौराहामा आउने पर्यटकहरूलाई जीप सफारी गर्दै आउने क्रममा चाहिँ यो धार्मिक पर्यटकीय केन्द्र बुढौली मन्दिर धामको पनि, यो वृन्दावन धामको पनि अवलोकन गरेर फेरि बुढौली चोकबाट फेरि सौराहा प्रवेश गर्न सक्ने एउटा रुट बनेको छ। त्यो रुटको लागि हामीले अन्तर समन्वय गर्दै यसलाई अगाडि बढाउने भन्ने हाम्रो योजना छ।
कति समय लाग्छ त्यो सौरासम्म पुग्न र आउन जानको लागि मन्दिरसम्म?
सौराहासम्म पुगेर आउनलाई लगभग हामी आधा घन्टामा, गाडीमा आधा घन्टामा पुगेर आउँछौँ। आधा घन्टाभन्दा समय लाग्दैन सौराहा पुग्नलाई। 2-3 किलोमिटरको, लगभग करिब करिब 3 किलोमिटरको दूरी हो यहाँबाट सिधा जाँदा।
साँच्ची नै हेर्नुपर्दा त यो त पर्यटकीय स्थलको रूपमा मेन अखाडाको रूपमा देखा पर्ने भयो नि त।
अवश्य पनि यो पर्यटकीय स्थलकै रूपमा यसलाई विकास गर्न सकिन्छ, किन भन्दा संसारबाट सौराहाको लागि भनेर यहाँ पर्यटकहरू आउँछन् र एउटा हिन्दू धर्मको अथवा सबै धर्मको एउटा परिचयको रूपमा रहेको यस मन्दिर भक्ति गर्नेहरूका लागि चाहिँ अझ विशेष किसिमले यसलाई लिन सकिन्छ र त्यसमा पनि जोडेर हामीले धार्मिक पर्यटकीय केन्द्रको रूपमा हामीले यसलाई विकास गर्न सकियो भने सौराहामा आउने पर्यटकहरू आन्तरिक पर्यटक पनि हुन सक्नुहुन्छ, उहाँहरू बाह्य पर्यटक पनि हुन सक्नुहुन्छ। यस सौराहाबाट 2-3 किलोमिटर पर यस्तो मन्दिर छ है भनेर थाहा पाइसकेपछि उहाँहरू पक्कै पनि त्यो सर्कललाई सौराहामा आइसकेपछि उहाँहरू जीप सफारीमा वन्य जन्तुहरू हेर्नको लागि जीप सफारीमा आउनुहुन्छ। जीप सफारी आउँदा लगभग 1 किलोमिटर, 1-1.5 किलोमिटरको दूरीमा उहाँहरू आइपुग्नुहुन्छ। भनेपछि त्यहाँ आइसकेपछि यहाँ पनि आउनुपर्छ भन्ने उहाँहरूको मनसाय हुनसक्छ।
कति किलोमिटर छ यहाँबाट अहिले लगभग?
अहिले सौराहा कनेक्सन गर्दा 3 किलोमिटर जति पर्छ। जीप सफारीको दूरी हेर्ने हो भने लगभग 1.5 किलोमिटरभन्दा बढी पर्दैन। त्यसले गर्दा 1.5 किलोमिटर नजिक, एकदमै नजिकै, आसपासकै त्यही एरी पेरिफेरीकै कुरा हो।
नजिकै भयो नि त त्यो।
त्यसले गर्दा यो धार्मिक पर्यटकीय केन्द्रको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण स्थान हो। त्यसले गर्दा यसलाई हामीले त्यही पर्यटकीय स्थलकै रूपमा हामीले विकास गर्नुपर्छ भन्ने हाम्रो योजना नै छ। हामी त्यसै गरी लागिरहेका छौँ।
अब हाम्रो अहिलेको बनेको संरचना र अरू संरचना गर्नको लागि के कस्तो पहल भइरहेको छ, कुन कुन ठाउँमा?
अब जे जति निर्माणका कुराहरू भएका छन् अब भइसके, अब बाँकी हुने अब निर्माणका कुराहरू, अब यसपछि अगाडि बढाउने निर्माणका कुराहरूको लागि आर्थिक जोको कुराहरू हुन्छ। अब आर्थिक जोको लागि पुनः अब धार्मिक क्षेत्रमा सहयोग पुग्ने भनेको भक्तजनहरूबाटै दिएका सहयोगहरू, खास गरी भन्नुपर्दा भक्तजनकै सहयोगबाट अमूल्य हो हाम्रो लागि।
अमूल्य।
त्यसले गर्दा पहिलो प्राथमिकता त हामी भक्तजनहरूबाटै नै यो मन्दिर बन्ने भन्ने अपेक्षा राख्छौँ। त्यसपछि सहयोग प्राप्त हुने भनेको विभिन्न उद्योगपति सङ्घ संस्थाहरूबाट केही सहयोग हुनसक्छ। यहाँ हामीलाई विभिन्न यहाँ यो क्षेत्रभरिका रहेका आमा समूहहरू हुनुहुन्छ, सहकारीहरू हुनुहुन्छ, उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको छ। यहाँ आएर आफ्नो ब्यानरसहित ल्याएर हाम्रो कार्यक्रममा ब्यानरसहित उपस्थिति हुने र आफूले सकेको सहकारी संस्थागत रूपमा सहयोग गर्ने त्यस्तो पनि प्रचलन छ, त्यस्तो पनि सहयोग गरिरहनु भएको छ। र अब राज्यको निकायको पनि यहाँ आँखा परेको हुनाले र हामीलाई राम्रै आश्वासन दिनुभएको छ, यसलाई तपाईँहरू यही तरिकाले धार्मिक पर्यटकीय केन्द्रबाटै विकास गर्न चाहनुभएको हो भने यहाँ तपाईँहरूलाई हामी राम्रै सहयोग गर्छौँ। यो ठाउँलाई आखिर जनतासँगै जोडिएका कुराहरू हुन् यिनीहरू भनेका, त्यसले गर्दा जनतासँग जोडिएको कुराहरूलाई राज्यले लगानी गर्नलाई कुनै फरक पर्दैन भन्ने कुराहरू पनि आएको छ। त्यसले गर्दा त्यही विषयलाई हामी अगाडि बढाउँदै लान्छौँ।
स्थानीयवासीहरूलाई पनि हाम्रो यो संरचना निर्माण गर्नको लागि यो पितृमोक्ष कार्यक्रम जस्ता विभिन्न किसिमका अवधारणाहरू छन्, यहाँहरूले त्यो के के राख्नु भएको छ यसमा?
हजुर, अहिले हालसम्म चाहिँ पितृपक्ष भन्ने पितृ उद्धारका लागि गरिने कार्यक्रमहरू, विविध कार्यक्रमहरू, योभन्दा अगाडिको कार्यक्रममा हामीले वितक कार्यक्रममा हामीले त्यस्तो कार्यक्रमहरू राख्यौँ। धेरै साथीहरू आउनुभयो पितृ उद्धारका लागि भनेर। यहाँ आफ्ना सन्ततिहरू धामगमन भइसकेपछि सन्ततिको नाममा केही रकमहरू मन्दिरमा दान गर्ने, उहाँहरूको फोटो ल्याएर मन्दिरमा राख्ने र उहाँहरूको नाममा मन्दिरले सामूहिक रूपमा आरती गर्ने। हजुर, शिलामा पनि हाम्रो लेख्ने छ 11,100भन्दा माथि दिने भक्तजनहरूको चाहिँ सबैको हामीले क्याटेगोरी राखेर हामी शिलामा नाम लेख्छौँ।
शिलाहरूमा केही लेख्ने केही छ? कतिदेखि? हजुर,
जस्तै अब 11,000देखि 25,000सम्मको एउटा क्याटेगोरी छ, 25,000देखि 50,000सम्मको एउटा क्याटेगोरी छ।
आजीवन सदस्यहरू
हजुर, आजीवन सदस्यहरू उहाँहरूलाई त्यसरी हामी अब 50,000भन्दा माथि 1 लाखसम्मकोलाई छुट्टै क्याटेगोरीमा ताम्रपत्रदेखि शिलालेख यी विभिन्न क्याटेगोरीमा हामीले राखेर चाहिँ गर्ने हाम्रो योजना प्लान छ। यो अगाडि हामीले शिलाको लागि एउटा स्तम्भै बनाएर स्तम्भमा नै उहाँहरूको नाम राख्ने हाम्रो योजना छ।
अगाडि गेटमै, हजुर,
हजुर, गेटमै त्यो योजना छ।
बाटो हिँड्नेले पनि प्रष्ट देखोस् होइन।
हजुर, प्रष्ट देखोस्। हजुर,
झाँकीहरू, कृष्ण झुलाहरू यिनीहरू सबै बनाउने योजना छ यहाँ।
हामीले त्यही योजना अनुरूप अहिले हामी बसिरहेको जुन मन्दिरको भाग छ यसको अन्डरग्राउन्डमा जुन स्पेस बनाएका छौँ अहिले हामीले चाहिँ जुन अहिले मन्दिरको रूपमा अहिले प्रयोग गरेका छौँ, तल हाम्रो माथि भवन नबनिसकेको हुनाले त्यो भित्र अन्डरग्राउन्ड भवनमा चाहिँ हामीले विभिन्न खालका झाँकीहरू बनाउनु पर्छ अथवा कुन प्रयोजनका लागि गर्न सकिन्छ त्यो प्रयोजनलाई ध्यानमा राखेर विचार विमर्श गरेर सबैसँग सल्लाह गरेर के राख्दा उपयुक्त होला भनेर हामीले तल भवन खाली गरेका छौँ, राखेर बनाएका छौँ। अब त्यो भवनको लागि दुई तिनवटा विकल्पहरू हुनसक्छ। हामीले विभिन्न खालका झाँकीहरू निर्माण गर्ने कुराहरू पनि हुनसक्छ। अब ध्यान केन्द्रका कुराहरू पनि आएको छ, साथीहरूबाट ध्यान केन्द्र बनाउनुपर्छ भन्ने कुरोहरू पनि आएको छ।
नेपाल सरकारबाट पाउने प्राप्त रकमहरूको आश्वासन कस्तो छ?
सांसदजीहरू पनि यहाँ आएर अवलोकन गरिसक्नु भएको छ र हाम्रो खैरे नगरपालिकाको मेयर साहब पनि आएर यहाँ अवलोकन गरिसक्नु भएको छ। 3-4 दिन अगाडि हामी मेयर साहबलाई भेट्न पनि गएका थियौँ हाम्रो डकुमेन्टसहित लिएर। उहाँले यस वर्ष चाहिँ कोभिडको कारणले गर्दा राज्यका बजेटहरू चाहिँ स्वास्थ्य क्षेत्रमा बढी लगानी गर्नुपर्ने भएको हुनाले अहिले त्यति हामी विकास बजेटलाई पनि रकम त्यति उपलब्ध गर्न सकेका छैनौँ। त्यसले गर्दा यसपालिलाई हामी सकेनौँ भन्ने कुराहरू आयो र अर्को वर्षको लागि 15-20 लाख रुपियाँ तपाईँहरूको त्यो क्षेत्रमा 1-2 लाख रुपियाँ दिएर यो सम्पन्न हुने कार्यक्रम होइन तपाईँहरूको, त्यसले गर्दा अलि राम्रै रकम छुट्याउनु पर्ने भएको हुनाले यसपालिलाई चाहिँ 1-2 लाख रुपियाँ दिएर भएन, अर्को वर्ष म राम्रैसँग सहयोग गर्नेछु भनेर आश्वासन दिनुभएको छ। करिब 15-20 लाख रुपियाँ जति हामी नगरपालिकाबाट सहयोग गर्छौँ भन्ने कुरो आश्वासन हामीलाई दिनुभएको छ 4-5 दिन अगाडि। र त्यसै गरी हामी अब प्रदेशमा पनि हामीले चिठीसहित डकुमेन्टसहित हामी जाने योजनामै छौँ र राज्यको तर्फबाट यिनै नै क्षेत्रहरूबाट हामीले सहयोग प्राप्त गर्ने हो।
यो धामको विशाल नाम के राख्नु भएको छ?
यो धामको नाम त हामी खास गरी यो मन्दिरको स्थापना भएदेखि यता विगतदेखि हालसम्म हाम्रा परम वन्दनीय परमहंस गुरुजी वृन्दावन दासजी महाराज हुनुहुन्छ। उहाँको then, उहाँले जब यो मन्दिरमा प्रवेश गर्नुभयो, हुन त उहाँका धेरै आश्रमहरू छन्, उहाँले धेरै आश्रमहरू निर्माण गर्नुभयो। पोखरामा छ, बुटोलमा, त्यस्तै बुटोलमा पाल्पा, काठमाडौँ, जिरोना, यद्यपि जिरोना मन्दिर पनि उहाँकै संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँ मन्दिरमा 5 कट्ठा जग्गा दान दिएर उहाँ संस्थापक अध्यक्ष भएर बस्नुभएको, उहाँको पनि त्यहाँ त्यति उति नै योगदान छ। त्यस्तै गरी जीवनको पूर्वार्धमा उहाँले बुढौली मन्दिरलाई आफ्नो आश्रयस्थलको रूपमा उहाँले चुन्नुभयो। बुढौली मन्दिरमा जब उहाँ यस मन्दिरमा गादीपति महन्तको रूपमा आउनुभयो, त्यसपछि यस मन्दिरले आफ्नो काँचुली फेर्नको लागि सुरुवात गर्यो र यहाँ सुन्दर साथजीहरूको जागनी पनि धेरै भयो। उहाँको मृदुभाषी अत्यन्त सरल स्वभाव भएको हुनाले सबै भक्तजन सबैले मन पराउने उहाँलाई र उहाँले गरेका प्रवचनहरू सरल भाषामा, जटिल शास्त्रीय भाषामा नभएर सरल भाषामा सम्झाउने भएको हुनाले गाउँका सिधा सादा व्यक्तिहरू पनि उहाँलाई अत्यन्तै माया गर्ने स्वभावको हुनुभएको हुनाले उहाँकै देनबाट नै आज यस मन्दिरले काँचुली फेर्दैछ। उहाँकै then उहाँकै आशीर्वादले यो मन्दिरले काँचुली फेर्दैछ। सबै सुन्दर साथहरू उहाँका दसौँ हजार चेलाहरू हुनुहुन्छ र उहाँकै चेलाहरूको आशीर्वाद, उहाँकै चेलाहरूको जुन चासो छ त्यो चासोले गर्दा पनि यो मन्दिर यत्तिकै रहन सक्दैन, यो मन्दिरले फड्को मारेर छाड्छ भन्ने हाम्रो। र हाम्रो अब आगामी गत वर्ष हाम्रो 2078मा 108 पारायण लगाउने भन्ने हाम्रो पूर्व योजना थियो, तर यो कोभिडको कारणले गर्दा कुनै पनि हामीले तयारी गर्न सकेनौँ। राज्यको तर्फबाट पनि सबै कुराहरू बन्देज र निश्चित भए, पशुपतिनाथहरूदेखि धार्मिक क्षेत्रहरू सबै बन्द थिए।
बन्द थियो।
त्यसले गर्दा हामीले कुनै गतिविधिहरू अगाडि बढाउन सकेनौँ र गर्ने कार्यक्रम थिएन। राष्ट्रिय अन्तर्राष्ट्रिय जगतका गुरुजीहरूलाई बोलाएर चाहिँ देशका प्रतिष्ठित व्यक्तिहरूलाई आमन्त्रण गरेर कार्य गर्ने कार्यक्रम भएको हुनाले सानोतिनो योजनाबाट यो कार्यक्रम बन्नेवाला थिएन। त्यसले गर्दा हामीले यस कार्यक्रमलाई चाहिँ केन्द्रमा चिठी पत्र पठाएर हामी कोभिडको कारणले यो कार्यक्रम गर्न सकेनौँ। र हामी अब यो कार्यक्रमलाई हामी यो मन्दिरको स्वर्ण महोत्सव हजुर पूर्णता दिएपछि स्वर्ण महोत्सव पनि 2082मा स्वर्ण महोत्सव पनि ठ्याक्क 50 वर्ष पुग्ने र मन्दिरलाई पूर्णता गर्नु पनि 5 वर्षको समय भएको हुनाले त्यो समयभित्रमा मन्दिरलाई पनि हामीले सम्पूर्ण पूर्णता गर्न सक्ने हाम्रो एउटा चाहना र हिम्मत भनौँ न, सबै कुराहरू यसो देखेको हुनाले 82मा स्वर्ण महोत्सव गरौँ र मन्दिरलाई पूर्णता पनि दिउँ भन्ने चाहिँ त्यही अनुरूप नै हामी यसरी लागिरहेका छौँ।
पूर्णता दिएपछि
र यसको नाम चाहिँ हामीले वृन्दावन धाम नै राख्ने, श्रीकृष्ण प्रणामी वृन्दावन धाम श्रीकृष्ण प्रणामी मन्दिर भनेर यसरी नामाकरण गर्ने भन्ने हाम्रो योजना छ। र उहाँको गुरुजीको सदिच्छा, उहाँको योगदानलाई हामीले कदर गरेर धामको लागि श्री वृन्दावन धाम भनेर राख्ने नै हाम्रो योजना रहेको छ।
यसमा अलिकति यो वृन्दावन धाम भन्ने त एउटा नाम चलेको प्रसिद्ध ठाउँको नाउँ पनि हो।
हजुर हजुर
यसले गर्दाखेरिमा बाहिर जान नपर्ने हिसाबले वृन्दावन धाम यहाँ अलिकति खर्च कम भएका व्यक्तिहरूलाई वृन्दावन धामै पुगेको जस्तो अनुभूति प्राप्त हुने हिसाबले राख्नु खोज्नु भएको हो कि के हो?
हजुर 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 हजुर। हो, अब वृन्दावन धाम भनिसकेपछि कृष्ण भगवान् श्रीकृष्णसँग सम्बन्धित कुराहरू भए र यो पनि श्रीकृष्ण प्रणामी कृष्णसँग सम्बन्धित मन्दिर भएको हुनाले यसमा कृष्णका विभिन्न झाँकीहरू यसमा हुने त अवश्य नै कृष्णका झाँकीहरू हुने भए र वृन्दावनमा हामीले देखिने कुराहरू पनि कृष्णका लीलाहरू, विभिन्न खालका कृष्णका लीलाहरू हुने कुराहरू त हामी वृन्दावन गएर हामी देखेका पनि छौँ। त्यहाँ के छ, कस्ता संरचनाहरू छन्। यद्यपि त्यहाँ ठुलो संरचना, ठुला ठुला निर्माणका कुराहरू भए तापनि यो चाहिँ सानै भए पनि हामीले वृन्दावनको झल्को दिने खालका झाँकीहरू तयार गरेर र वृन्दावन धाम यसलाई चाहिँ नामाकरण गरौँ भन्ने हिसाब किताबले नै त्यही सोच अनुसार नै हामीले तयारी गरेका हौँ यसको नामाकरण।
दर्शकवृन्द, अहिले हामी कुराकानी गर्दैथ्यौँ श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल इकाइ समिति बुढौलीका अध्यक्ष भरत सुवेदीजीसँग। यति ठुलो विशाल भव्य मन्दिरको निर्माण सुरुवात हुन गइरहेको छ। उहाँको करिब करिब आधी आधी जस्तो निर्माण कार्य सम्पन्न भइसकेको पनि हामी महसुस गर्न सक्छौँ। यसले यो क्षेत्र र यो जिल्ला मात्रै नभएर विश्वमा इतिहास रच्ने खालको एउटा वृन्दावन धामको रूपमा विशाल योजना प्रस्तुत भएको छ। यिनै जानकारीका साथ आज हामीले यहाँहरू समक्ष यो छोटो कुराकानी शब्द यात्राभित्र कैद गर्न खोजेका छौँ। यहाँहरू सबैले एकचोटि यो क्षेत्रलाई निहालेर हेर्नुभयो भने दुई पैसा यहाँको लगानी खेर नजाने तरिकासँग यहाँको समितिले यो निर्माण कार्यलाई सम्पन्न गर्ने अनुमति चाहेको छ। यहाँहरूको सबैको श्रद्धा भाव सुमन प्रदान होस् र आफ्नो क्षेत्रको विकासको लागि पनि एउटा इतिहास रच्नको लागि आफ्नो व्यक्तित्व जीवनको एउटा आहुतिभित्र रहेर दुई पैसा दान गरेर यस मन्दिरलाई केही न केही सेवा गर्न सक्नुभएको खण्डमा यो क्षेत्र मात्रै नभई विश्वले परिचित पाउने यो श्यामनगर बुढौलीको एउटा इतिहास रच्नेछ। यसै सन्दर्भलाई लिएर आज हामीले यो शब्दयात्रालाई पूर्ण विराम दिनेछौँ। हस्त यहाँलाई पनि प्रणाम टक्र्याउँछु।